भनिन्छ नि, समुद्रको पानी अनि केटीको जवानी कहिले पनि जुठो हुँदैन रे।
अभी मजा आएगा ना भिडू।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
साँच्ची यहाँनिर हेर्दा त नेपालकै याद आइरहेछ मलाई, किनभने यहाँनिर चराहरूको लागि खाना राखिदिएको रहेछ है, चराहरूले खाओस् भनेर राखिदिएको रहेछ। अनि पानी पनि छ, खाना पनि छ, सबै छ। यता चाहिँ यो बोटमा चाहिँ यस्तो मजाले चरा चिरबिर चिरबिर कराइरहेछ होइन, मस्तसँग बासिरहेछ कि। हे गाइस नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज धेरै पछि, धेरै दिनको अन्तरालपछि फेरि पनि म एउटा सानो क्लिप बनाउन गइरहेको छु होइन। आज चाहिँ म बिहान बिहानै यता यो सिसाइडतिर आएको, यताको माहौल बिन्दास छ अहिले होइन, एकदम खुल्ला खुल्ला छ, मस्तसँग घाम लागिरहेछ। अनि घाम लागिरहेछ तर मेरो चाहिँ कन्डिसन अलिक ठिक छैन, त्यो भएको कारणले गर्दाखेरि अलिकति घाममा बसौँ न भनेर आइदिएको मात्रै हो, त्यस्तो केही पनि होइन। साथी आउँदैछ, कतिखेर आउँछ थाहा छैन। साँच्चीकै माबुलामा यो झाडी त्यत्तिकै पनि बदनाम छ होइन, किनभने माबुलाको झाडी माबुलाको झाडी होइन भनेर होला, यो झाडी त्यत्तिकै पनि बदनाम छ। केही काम होस् या नहोस् तर बदनाम चाहिँ जरुर छ कि झाडी होइन। कति एकदम हुँदैन, कति सुन्दर छ। अनि यो सुन्दर दृश्य बिहान बिहान देख्न पाउनु भनेकै धेरै राम्रो कुरा हो। अब एकछिन घाममा बसेर यो आनन्द लिएर अनि फर्किने प्रयास मेरो जारी छ।